Received, okay. So I was checking on how much दिएको होला मलाई होइन भनेर चाहिँ पुरा सर्च गरेँ, कसले दिएको। हेलो एभ्रिवान, नमस्ते, टासी देलेक and welcome back to my channel. यो उयो त हालेको छुइनँ नि त, मेरो भ्युजहरू पनि पुरै डाउन भएको छ अहिले। The title, as you all know, what is like, share अन्त सब्सक्राइब। सेयर नगरे पनि लाइक र हेलो, नमस्ते अनि टासी देलेक सबैजनालाई, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। जो पनि नयाँ हुनुहुन्छ, thank you so much for tuning in है। अनि जतिजना पनि मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ, जसले पनि मलाई हेर्नुहुन्छ, thank you so much. तपाईँहरूको हेल्पले चाहिँ मैले फर्स्ट पेमेन्ट पनि रिसिभ गरिसकेँ। अनि मलाई माफ गर्नुहोस् होला, त्यसको बारेमा मैले भिडियो बनाएन, बिकज तपाईँहरूलाई यादै छ म कति बिजी हुन्छु आजकल है। यता नानीसँग धेरै गाह्रो भइरहेको छ नि त, मलाई टाइमै हुँदैन, उसले गर्दा भ्लगै गर्नु पाउँदिनँ है। उसलाई ब्लेम त गरेको होइन, म अलिकति अल्छिनी पनि भएको छु है। त्यो टाइमै निकाल्नु सक्दिनँ क्या। अब जस्तो अहिले चाहिँ आजको चाहिँ मलाई एकदमै बनाउनुको लागि उयो भएँ, म खुसी भएँ, एक्साइटमेन्ट भएँ क्या। अहिले पनि नानी सुतिरहेको छ, अब याद छैन, उठिहाल्नु पनि सक्छ। त्यही भएर चाहिँ म राम्रोसँग है सर्ट अन्त राम्रो भिडियो बनाउनु खोजेको यो टपिकमा। यस टपिक भन्दा चाहिँ तपाईँहरूलाई यादै भइसक्यो है, यो टपिक चाहिँ के को बारेमा हो भनेर। थम्बनेलमा त, टाइटलमा त देखिहाल्नुभयो, थम्बनेलमा पनि देख्नुभयो होला होइन। सो यस, साँच्ची नै मलाई चाहिँ युट्युबले चाहिँ बोनस दिएको रहेछ हो। त्यो चाहिँ अस्ति नै पाएको थिएँ मैले, तर मैले चाहिँ बिलिभै गरेको थिएन नि त, बिकज मलाई यादै थिएन यो बोनसहरूको बारेमा, युट्युबले बोनस दिँदैछ भनेर पनि केही पनि याद थिएन। अनि मैले आज चाहिँ जब चाहिँ मैले त्यो रिसर्च गर्नु खोजेँ नि, मैले देखेँ नि मलाई बोनस दिएको रहेछ अक्टोबरमा, यो मन्थ बोनसबाट आएको रहेछ भनेर भरे मैले "What is bonus in YouTube earning" भनेर हेर्दा त त्यो बोनसको एउटा के चलिरहेको रहेछ होइन। अनि त्यसबाट पो पाएको रहेछु। त्यो चाहिँ आजै याद पाएको, आज नै अपलोड गर्छु म। सो यो आज नै याद पाएको हो मैले है। यो चाहिँ पुरानो रहेछ यो बोनसको कथा चाहिँ, मलाई चाहिँ केही यादै भएन। अनि फर्स्टमा मैले चाहिँ त्यो अर्निङ कति भएछ भनेर हेर्दाखेरि चाहिँ अचानक हिजो त अर्कै अमाउन्ट थियो, फेरि नेक्स्ट डे हेर्दा त हाई भइरहेको रहेछ अर्निङ त एकैचोटि होइन। अनि मैले सोचेँ कसैले दिएको होला मलाई होइन भनेर चाहिँ पुरा सर्च गरेँ कसले दिएको हो भनेर, त्यो पनि देखेन मैले होइन। यत्रो बेसी चाहिँ कसले दिनुभएछ भनेर हेरेँ, कसकोबाट पनि पाइनँ मैले। है ग्लिच भएको रहेछ भनेर सोचेँ, बा भोलि पर्सि नहुला यो अमाउन्ट भनेर सोचेँ होइन। बनाइहाल्नु पनि झट्टै भएको छैन भिडियोहरू हो। अन्त मैले पर्खेँ। अब चाहिँ यो चाहिँ निकै भयो, 2-3 हप्ता भयो, 2-3 हप्ता भयो होला, 2-3 हप्ता होइन। अन्त यो अमाउन्ट चाहिँ गएको छैन, त्यसमै मेरो एभ्री डे अलिअलि अलिअलि एड हुँदैछ होइन। भरे आज अघि भनिहालेँ मैले, भरे यो चाहिँ बोनस पाएको रहेछ होइन, मैले अक्टोबरमा चाहिँ पाएको रहेछु। तर मलाई चाहिँ किन याद नभएको भने चाहिँ नि साथीहरू, यसमा चाहिँ इमेल आउँथ्यो रहेछ क्या हो, बोनस पाएको छ भने। तर मलाई चाहिँ इमेल पनि आएन। अब गड नोज है, मेरो इमेलको स्टोरेज फुल भएको थियो, एकखेप मैले क्लियर गरेको थिएन। सो त्यतिखेर आयो कि बा होइन, तर अहिले क्लियर गरेर हेर्दा पनि इमेलै छैन। अनि प्लस युट्युब स्टुडियोमा पनि त्यो नोटिफिकेसन त आउनु पर्ने हो नि त होइन, युट्युब स्टुडियोमा पनि छैन यो केही पनि। तर गएर डिटेलमा हेर्दा चाहिँ बोनसमा पाएको भनेर चाहिँ अक्टोबर चाहिँ पुरै मेरो त्यो ब्लू लाइन चाहिँ के हो यस्तो भइरहेको छ होइन। अनि त्यो रहेछ कारण चाहिँ। अनि यो चाहिँ एक्ज्याक्टली चाहिँ किन हो, मैले धेरै भिडियोहरू हेरेँ होइन, तर म पनि कन्फ्युज भएँ। यदि तपाईँहरूलाई याद छ भने मलाई कमेन्ट गरेर भनिदिनुहोस् है, या भिडियो एउटा बनाएर हालिदिनुहोस् तपाईँहरूले पनि युट्युबर हुनुहुन्छ भने है। अन्त अब म जस्तो सानो स्मल कन्टेन्ट क्रिएटरको लागि युट्युबले बोनस दिँदा त अब खुसीको कुरा हो नि त है। सो त्यही कारण चाहिँ म धेरै खुसी भएर तपाईँहरूलाई थ्याङ्क यू भन्नुको लागि पनि, अहिलेसम्मको हेल्पको लागि है। मेरो भिडियोहरू हेरिदिनुहुन्छ, मेरो भ्लगहरू, भिडियो, भ्लग्स, भिडियो, सर्ट्सहरू हेरेर कमेन्टहरू गरिदिनुहुन्छ। कति धेरै साथीहरूले त मेम्बरसिप लिनुभएको छ, त्यसको लागि पनि थ्याङ्क यू सो मच। अनि तपाईँहरूको गिफ्ट्सहरूको लागि होइन, through super chat and all, thank you so much for that है। यस्तै माया चाहिँ तपाईँहरूले गरिरहनुहुन्छ होला है युट्युब जर्नीमा। यस्तो हेरेँ नि त होइन, अर्निङ अप्सनमा जाँदाखेरि त एकैचोटि हाई छ, हिजोसम्म त कस्तो लो थियो होइन। एउटा सर्टन अमाउन्ट चाहिँ हाइक भएर गएछ, अनि यति छिटो यति बेसी भन्ने भयो मलाई होइन। सो मैले चाहिँ बुझ्नै सकिनँ नि त के भएको होला यो भनेर, किनभने पहिला पनि एकखेप चाहिँ मलाई भएको थियो, एकैचोटि कहाँ पुऱ्याइदिएको थियो, भरे एकछिनमा हेर्दाखेरि फेरि त्यो ग्लिच मात्रै भएको रहेछ। फेरि मेरो सेम अर्निङमा थियो। फर्स्ट अफ अल है, म चाहिँ एउटा, जो पनि नयाँ हुनुहुन्छ या जो पनि पुरानै हुनुहुन्छ है, तपाईँहरूलाई यादै छ। सो म चाहिँ स्मल क्रिएटर हो होइन, त्यस्तो ठुलो होइन। अनि हालैमा चाहिँ साथीहरूको हेल्पले, तपाईँहरूको हेल्पले मैले चाहिँ च्यानल मोनिटाइज गर्नु सकेको थिएँ। अनि धेरै मात्रामा होइन, स्मल अमाउन्ट है, मैले फर्स्ट पेमेन्ट रिसिभ गरेको थिएँ। सो यो बोनसको लागि चाहिँ के साइन अप गरेको हुनुपर्दो रहेछ होइन युट्युब प्रोग्रामको, तर I don't remember क्या, मेरो मेमोरी यस्तो भइसकेको छ कि I do not remember, मलाई केही पनि याद छैन। मैले कहिले साइन अप गरेँ यो बोनसको लागि, कहिले उयो गरेको थिएँ, मलाई केही पनि याद छैन साथीहरू, साँच्ची नै याद छैन। न त मलाई इमेल आयो है मैले बोनस पाएको थियो भनेर, पाएको छु भनेर, त्यो पनि आएको छैन। अनि यो चाहिँ अचम्म लाग्यो हो मलाई चाहिँ। तपाईँहरूलाई पनि त्यस्तो भएको छ भने चाहिँ प्लिज कमेन्ट गरेर भन्नुहोस् है। अन्त चाहिँ अनि मैले चाहिँ यो बोनस चाहिँ के गरेर पाउँछ भनेर अलिअलि युट्युबकै भिडियोहरू है, ठुल्ठुलो क्रिएटरहरू, कन्टेन्ट क्रिएटरहरूको भिडियोहरू हेरेँ नि मैले भरे। उनीहरूकोबाट बुझ्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्दो रहेछ, युट्युबले चाहिँ ठुलो ठुलो क्रिएटरहरूलाई होइन, सानसानो क्रिएटर है, म जस्तो, जसले चाहिँ बेसी कमाउँदैन, कमाउनु सकेको छैन होइन, जो चाहिँ रेगुलर भ्लगहरू हाल्दैन, उनीहरूको लागि चाहिँ बोनस दिँदैछ भनेको रहेछ हो। अनि त्यसमा त म एलिजिबल भएँ होइन। म सानो स्मल कन्टेन्ट क्रिएटर पनि हो, स्मल भन्दा पनि पुरै स्मल भइसक्यो, अब त झन् इरेगुलर भइसक्यो, स्टार्टिङको जस्तो जोस पनि आएको छैन है, टाइम पनि पाएको छुइनँ, नानीले गर्दा हुर्किँदैछ, ऊ हेर्ने मान्छे छैन, सो मैले नै उसलाई टाइम दिनुपर्छ नि त। अनि घरमा पनि अब कोही हुनुहुन्न होइन, अब त्यही कारण चाहिँ घरमै व्यस्त हुनुको कारणले चाहिँ म भिडियोहरू बनाउनै सकेको छुइनँ अहिले चाहिँ। अनि यस, त्यो रहेछ एउटा क्राइटेरिया, यो स्मल युट्युब क्रिएटरहरूलाई चान्स दिएको रहेछ। यो बोनस चाहिँ 50,000सम्म कमाउनु सक्दो रहेछ होइन साथीहरू। मन्थली चाहिँ 25,000, 25,000 गरेर दुई खेप दिन्थ्यो रहेछ। अब यो सबै यादै भएन, पहिला याद भएको भए त अझै बल गर्थेँ कि, किनभने यो चाहिँ 2 मन्थ, दुई खेप चान्स दिन्छ भनेको बुझेँ मैले है, एक दुईजनाको हेर्दाखेरि चाहिँ। अब सपोज, फर इक्जाम्पल, मैले अस्ति जुन चाहिँ पाएँ अक्टोबरमा है, त्यही अनुसार चाहिँ मैले भिडियो हालेर त्यो मन्थको भन्दा बेसी भ्यू ल्याउनु खोजेको भए होइन, या वाच टाइम बेसी बनाउनु खोजेको भए चाहिँ मैले फेरि सेकेन्ड बोनस पाउँथेँ रहेछु। सो I'm not sure, अब मैले यो उयो त हालेको छुइनँ नि त, मेरो भ्युजहरू पनि पुरै डाउन भएको छ अहिले त, म एक्टिभै छुइनँ। सो हेरौँ अब नेक्स्ट बोनस पनि मैले कतै पाउँछु कि नेक्स्ट मन्थ, आशा त छ है। सो सपोज पस्यो भने चाहिँ म तपाईँहरूलाई फेरि यसरी नै सानो भ्लग लिएर आउँछु है, मैले फेरि यति पाएँ, यस्तो यस्तो रहेछ भनेर म भन्छु तपाईँहरूलाई है। अनि यस सबैजनालाई चाहिँ त्यही जान्नु मन थियो होला है, कति पायो भनेर। सो मैले चाहिँ साथीहरू $27 पाएको रहेछु होइन। $27 चाहिँ, 27 USD चाहिँ INRमा कन्भर्ट गर्दा कति हुन्छ हो, 2300 समथिङ हुन्छ। यस, सो मैले त्यति पाएको। अनि यति पाउनु पनि धेरै हो नि त है, किनभने अब हाम्रो यो बढ्दै बढ्दैन नि त, डलरै बढ्दैन है, पेमेन्टको लागि कति वेट गर्नुपर्छ। सो त्यही हो साथीहरू, त्यति पाएँ मैले। अनि तपाईँहरूले पनि पाउनु भएको छ या कसैले फिलअप गर्नुभएको छ यसको बोनसको उयसको लागि, क्राइटेरियाको लागि भने चाहिँ मलाई पनि कमेन्ट गरेर भनिदिनुहोस् होला। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है, आशा राख्दछु कि तपाईँहरू यो यहाँ म बोल्दै गरेकोसम्म हुनुहुन्छ। अनि अन्तसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई thank you so much, thank you, धेरै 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 धन्यवाद है। So yes guys, please don't forget है, अन्तमा don't forget to like, share अन्त सब्सक्राइब। सेयर नगरे पनि लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है। Thank you so much, bye bye.